एउटै स्टकमा सबै पैसा हालेर पोर्टफोलियो डुबाउनु भएको छ? 90% ट्रेडरहरूको बजारबाट आउट हुने मुख्य कारणै यही हो। ट्रेडिङ भनेको एउटा वा दुईटा ट्रेडको खेल होइन, यो त सयौँवटा ट्रेडको सिरिज हो। यदि पहिलो दुईवटै ट्रेडमै हाम्रो 50% क्यापिटल गुम्यो भने बाँकीको सयौँ ट्रेड खेल्ने अवसर नै गुम्छ। सो त्यही भएर त्यो अवसर नगुमाउनलाई चाहिँ हामीले 1% रिस्क रुलबाट चाहिँ प्ले गर्न सकिन्छ। Now let's see त्यो कसरी गर्ने भनेर। अबदेखि चाहिँ तपाईँहरूले ट्रेड गर्नुभन्दा अगाडि चाहिँ यो वेबसाइटमा जान सक्नुहुन्छ, stockhuntpro.comमा, र त्यहाँ क्यालकुलेटर भन्ने छ। त्यहाँ क्लिक गरेर तपाईँले आफ्नो टोटल अमाउन्ट होइन, टोटल क्यापिटल कति छ त त्यो लगाउन सक्नुहुन्छ। Let's see कि तपाईँसँग 1 लाख रुपियाँ छ अरे होइन, र त्यसको कति हाल्न मिल्यो त पर स्टकमा भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। र 1%भन्दा बढी रिस्क लाउनु भएन है, त्योभन्दा धेरै नै कम लगाउनु पर्ने हुन्छ, बट म्याक्सिमम् 1% रिस्क हो। र त्यसमा let's see तपाईँले इक्जाम्पल लिउँ, 100मा इन्ट्री गर्नुभयो र 95को स्टप लस लगाउनु भयो भने तपाईँलाई 1000को रिस्क हुन्छ होइन। र त्यो गर्दाखेरि तपाईँले टोटल 1 लाखमा, 1 लाखको क्यापिटलमा तपाईँले 20%, that means 20,000 size चाहिँ हाल्नु मिल्यो पोजिसन साइज है, त्यहाँभन्दा बढी लगाउन मिलेन यति रिस्कमा। सो यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको ओन्ली 1000 रुपिसको रिस्क छ लस भयो भने। र यदि तपाईँले पोजिसन साइजिङ बुझ्नु भएन भने चाहिँ फुल क्यापिटल लगाइदिएर ठुलो ठुलो लस हुन्छ, जसले चाहिँ छिटो क्यापिटल सकिन्छ है त। सो यसरी रिस्क प्यारामिटर बुझेर मात्र हामीले ट्रेड गर्नुपर्ने हुन्छ मार्केटमा। यो एउटा नियमले चाहिँ तपाईँहरूलाई बजारबाट कहिले पनि आउट हुन दिँदैन। के अब तपाईँहरू आगामी ट्रेडमा पोजिसन साइज बुझेर ट्रेड गर्नुहुन्छ? कमेन्टमा भन्नुहोला। यस्तै रिस्क म्यानेजमेन्ट भिडियोजको लागि चाहिँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है त।